3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नुहुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने, तपाईँले जनतासँग गरेको करार पत्रमा दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईँलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर, अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईँहरूको हामीले आदेश मानिसकेपछि, तपाईँहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईँहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ, किनभने ढुङ्गा भर माटो, माटो भर्दै ढुङ्गा। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यस कारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा। 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ।
अगाडि हेर्नु न, अगाडि।
यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको, हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्र अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश वनादेश भनेर दिएको हो, वनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू ढोकाहरू नच्याउनु।
शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन्। के गर्नु हुँदैछ? 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र फोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथा कथित तमसुक हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईँलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको।
व्यवहार जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज नमिताइराख्नु भएको छ नेपाली राजनीतिमा।